रङ्बुल–धोत्रेमा पैह्रोग्रस्त परिवारहरूको व्यवस्थापनका लागि प्रशासनिक टोलीको सक्रियता। गत 4 अक्टोबरको भीषण वर्षा र पहिरोका कारण गम्भीर रूपमा प्रभावित रङ्बुल–धोत्रे रङमुख क्षेत्रका गाउँघरहरूमा शनिबारदेखि प्रशासनिक सर्वेक्षण कार्य तीव्र गतिमा अघि बढाइएको छ। सुरक्षित आवास खोजी तथा पुनर्स्थापनाका लागि सरकारी अधिकारी, स्थानीय स्तरका प्रतिनिधि र पञ्चायती निकायको संयुक्त टोलीले विस्तृत स्थलगत अनुगमन गरेको छ। सर्वेक्षण टोलीको अगुवाई जीटीए सभाका उपाध्यक्ष राजेश चौहानले गरेका छन्। तिनको नेतृत्वमा भूमि तथा भूमि सुधार विभाग, जोरबङ्लो सुकेपोखरी खण्ड विकास विभाग, पञ्चायत समिति र ग्राम पञ्चायतका प्रतिनिधिहरू सहभागी भई स्थलगत मूल्याङ्कन भइरहेको छ। धोत्रे कलेज भेली ग्राम पञ्चायत क्षेत्रका 100 भन्दा बढी परिवारलाई उच्च जोखिममा राखिएको छ। मिलिङमा एक घर, अप्पर कलेज भेलीमा 4 घर, चन्द्रमान धुरामा एक घर र मुन्डाकोठीको गोठखर्का बस्तीमा एक घर पूर्ण रूपमा ध्वस्त भएको पाइएको छ। साथै चन्द्रमान धुरामा 84 र तामाङ टोलमा 15 घर जोखिमपूर्ण अवस्थामा रहेको चौहानले जानकारी दिएका छन्। सर्वेक्षणपछि अति प्रभावित यी परिवारहरूलाई सुरक्षित स्थानमा सार्ने तथा आवश्यक सहायताका कार्यक्रमलाई तीव्रता दिने योजना प्रशासनले बनाएको छ। यसअघि दार्जिलिङका जिल्लापाल प्रीति गोयलले पनि पहिरो प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरेपछि पुनर्स्थापनाको कार्य तत्काल थाल्ने सन्देश प्रशासनलाई दिएकै हो। स्थानीय बासिन्दाहरूले प्रशासनको सक्रियतालाई स्वागत गरेका छन्। हामी घरमा बस्न डराउँछौँ, प्रशासनले चाँडै सुरक्षित स्थानमा सार्ला भन्ने आशा गरेका छौँ, प्रभावित एक स्थानीयले बताए।